पाठ 8, सिर्जनाका कोपिला। लेखक झमक घिमिरे। म सुनौलो आगतको कल्पनामा डुब्दै थिएँ। विगतमा चुहिएका आँसु ओभाउने क्रममा थिएँ। आँसु देखिए नदेखिए पनि कलिलो मनका चोट, घाउ, दर्द, पीडा उस्तै थिए, जसको काहीँ कतै निकास थिएन। यसको कतै निकास थियो भने आँसुको रूपमा बाहिर निकाल्नु थियो। कहिले काहीँ त रुँदा पनि मन हलुका हुँदो रहेछ। त्यो समयमा म आँसुको जिन्दगीबाट निकास खोजिरहेकी थिएँ। किताब पढ्दा मैले पनि यी कथा कविताका पात्र जस्तै अलग पात्र खोजेर तिनका बारेमा लेख्न जान्न पाए कस्तो हुन्थ्यो। ती चाहना मात्र सलबलाएर के गर्नु, जान्नु छैन। घोत्लिएर घन्टौँसम्म भए पनि हेरिरह्यो। त्यसलाई दशौँ पटकसम्म पढ्यो। चञ्चले दिमागले आफू अगाडि पुतली देखिए पुतलीकै बारेमा सोच्थ्यो। रूपी, भँगेरा, काग, गौथली देखिए तिनकै बारेमा सोच्थ्यो। मान्छे देखिए मान्छेकै बारेमा सोच्थ्यो। मनले तिनका बारेमा विभिन्न कुरा कल्पना गर्थ्यो। यही कल्पना कल्पनैमा बने। तिनका बारेमा कैयौँ कथा थिए, तर लेख्न चाहिँ लेखिएनन्। लेख्ने चाहना पनि साँच्चै उत्कण्ठासम्म पुगिसकेका रहेछन् क्यारे। पहिला मैले आफूले देखेका पशुपन्छीका बारेमा लेखेँ। त्यो कसैलाई नदेखाई च्यातेर फाले। कविता पनि भुइँमा दुई चार हरफ यसो लेखी हेर्थे, तर राम्रो हुँदैन थियो र मेटिदिन्थे। यसो गर्दै निकै समय बित्यो। त्यति बेला कसैले राम्रो गाएको सुन्यो भने आफूलाई पनि गाउन मन लाग्थ्यो। कसैले राम्रो नाचेको देख्यो भने नाच्न मन लाग्थ्यो। कसैले राम्रो चित्र कोरेको, कसैले राम्रो लेखेको देख्यो भने आफूलाई पनि त्यही गर्न मन लाग्ने। कस्तो अस्थिर मन! यही अस्थिर मनभित्र जानेर होस् वा नजानेर होस्, मैले सिर्जनाका बिया छर्न थालेकी थिएँ। ती बिस्तारै अङ्कुराउन थालेका रहेछन्। अगाडिदेखि नै साहित्यका पुस्तक पढ्ने र आफूलाई मन परेका सिर्जना कापीमा सारेर राख्ने बानी थियो। त्यसैले कलिलो मनमा साहित्यका बिया छरिएछन्। कुनै सङ्घर्षशील व्यक्तिका जीवनी, लेख, रचना पढ्दा आफू पनि त्यस्तै सङ्घर्षशील हुन मन लाग्थ्यो। मैले त्यही समयमा साहित्य सिर्जना गर्न पुगेकी थिएँ। ती सिर्जना राम्रा थिएनन्, तर सुरुका सिर्जनाभन्दा थोरै राम्रा सिर्जना भएकाले उत्साहित हुँदै डेरामा बस्ने एकजना दाईलाई देखाएँ। उहाँको नाम अहिले मैले सम्झिन सकिनँ। उहाँले मलाई निकै माया गर्नुहुन्थ्यो। कुनै नयाँ पुस्तक ल्याउनु भयो भने यो पुस्तक तिमीले पढ्नै पर्छ भनेर पढ्न दिनुहुन्थ्यो। अहिले मलाई यति धेरै माया गर्ने मान्छेको नाम के हो, घर कहाँ हो सम्झना छैन। यसमा आफैप्रति अफसोस छ। चाहे तपाईँ जो हुनुहुन्छ, जुन ठाउँको हुनुहुन्छ, मलाई माफ गर्नुहोस् ल दाई, मैले तपाईँलाई चिन्न सकिनँ। उहाँले खुसी भएर राम्रो छ, अझै राम्रो लेख भनिदिएपछि मेरो मन साह्रै फुरुङ्ग भएको थियो। जिन्दगीमा त्यस्ता खुसीका पल बिरलै भोगेकी थिएँ। त्यो पल कहिल्यै बिर्सन सक्दिनँ, किनभने मान्छेले जिन्दगीका सुनौला पल कहिल्यै बिर्सन सक्दैन। मैले पनि जिन्दगीकै सुन्दर पललाई के बिर्सिन सक्थेँ र? जे जस्ता भए पनि सिर्जनाका बिया अङ्कुराउन पटपट फुट्दै थिए, टुसाउन थालेका थिए र जिन्दगीमा अब भने उत्साह उमङ्गका रङ पनि बिस्तारै पोखिन थालेका थिए। त्यसका छिर्का अलिअलि देखिन थालेका थिए, जुन रङकै आशाका पल्लव अङ्कुरित हुन थालेका थिए। लेख्ने र पढ्ने क्रम निरन्तर रूपमा चलिरह्यो। हाम्रा घरमा कामकाजले आउने जाने थोरै मान्छे मेरो क्रियाकलाप देखेर छक्क परेर जान्थे। उनीहरू विशेष गरेर मैले अक्षर लेखेकै हेरिरहन्थे र भन्थे, यो केटीले अक्षर लेखेको देख्दा अचम्म लाग्यो, खुट्टाले कस्तो मजाले कलम पक्रिएर लेख्दिरहेछ, भगवानको लीला पनि अपरम्पार छ। उनीहरूको विचारमा मलाई भगवानले लीला गर्न धरतीमा पठाएका थिए, जसलाई उनीहरू हाम्रो सानो दिमागले भगवानको लीला बुझ्न सक्दैन भन्थे। सायद उनीहरूले नै बाहिर जगतसम्म यस्ती केटी रहेछ भन्ने समाचार पुर्याए होलान्। डेरामा बस्नेले पनि हामी बसेको घरकी केटी यस्ती छे भनेर कतै कुरा गरे होलान्। कसरी मान्छेको हुलमा खुट्टाले लेख्छे भन्ने खबर पुग्यो कुन्नी, त्यो मलाई थाहा भएन। जे होस्, हाम्रो घरमा फाटफुट्ट मलाई हेर्न भन्दै मान्छे आउन थाले। उनीहरू मैले लेखेको देखेर छक्क परेर जान्थे।
समय आफ्नै गतिमा कुदिरह्यो। बिस्तारै बिस्तारै सिर्जनाका बिया उम्रिन थालेका थिए। केही समयपछि यो खबर यति छिटो फैलियो कि जसको मुख्य पात्र म थिएँ। यस अगाडिसम्म सुनसान मुर्दाघर जस्तो लाग्ने हाम्रो घरमा चहलपहल हुन थालेको थियो। मान्छेको आवतजावतले घरको रौनकै अर्कै बनेको थियो। त्यही समयदेखि हाम्रो घरमा जातीय पर्खाल भत्कियो। यो वर्षौँदेखि उभिएको विभेदको पर्खाल भत्किँदा मेरो मन साह्रै रमाएको थियो। म वर्षौँ अगाडिदेखि समताको चिन्तन बोक्दै आइरहेकी थिएँ। अहिले यही चिन्तनले जितेको थियो। साँच्चै आफूले जितेको अनुभूति भइरहेको थियो। हाम्रो घर मान्छेको साझा आस्था र विश्वासको स्थल बन्दै थियो, जहाँ जुनसुकै मान्छे आउन जान सक्थे, जहाँ सबै जात, भाषा, वर्ग, लिङ्गका मान्छे सबैलाई समान व्यवहार गर्नुपर्थ्यो। कहिलेकाहीँ आमा बुवाको असन्तुष्टि भनौँ कि गुनासो भनौँ, म माथि पोखिन्थे। म आखिर मान्छेको जात मान्छे हो भनिदिन्थे। सिर्जनाका बिया उम्रिएर ससाना बोटका रूपमा परिणत हुन थालेका थिए। सिर्जनाका बगैँचामा ती बोट लहलहाउँदा हुँदै गए। अन्ततः ती वयस्क बनेर कोपिला लाग्न थाले, अर्थात् मेरा सिर्जना सार्थक हुँदै गए। मैले सिर्जनाका कोपिला निकै पोटिला देख्न थाले। एक अर्थमा आफ्नो जिन्दगीलाई निकै सार्थक देख्न थाले। हो, लेख्ने क्रम रोकिएन। सायद जिन्दगी पनि त्यही त्यही अक्षरसँग लेखिँदै थियो। ती कलमका बाङ्कीसँग खुसीका रङ पोखिँदै थिए।